2015मा क्याबिनेटबाटै निर्णय आइसकेपछि 42,45,000 भ्याली बाहिर र 38,50,000 भ्यालीभित्र भनेर चाहिँ जुन निर्णय आइसक्यो, त्यसपछि हामी किन बढी तिर्न पर्ने भन्ने किसिमको बिस्तारै बिस्तारै एउटा भावना उत्पन्न हुँदै गयो होइन। अनि त्यही क्रममा फेरि कलेजले असुल्ने एउटा उनीहरूको पुरै भित्र एउटा सञ्जालै यस्तो किसिमको बनाएको थियो भने अब म जस्तै कि अब मेरो कुरा गर्नुहुन्छ पर्सनली भने म एडमिसन गर्न जाँदाखेरि त्यतिखेर एक मुष्टै 35 लाख रुपियाँ मागेको थियो। ब्याङ्क एकाउन्टमा पनि भर्ना नगर्ने, ब्यागमै म बोकेर बाबासँग त्यहाँ एसबिआई ब्याङ्कबाट लिएर ब्यागमै बोकेर म त्यहाँ कलेज प्रशासनमा पुगेँ। 35 लाख रुपियाँ तिरेँ। त्यसको भोलिपल्ट ओरिएन्टेसन थियो, त्यहाँ 5 लाख रुपियाँ फेरि बुझाउनु पर्ने, 5,000 रुपियाँ पुगिरहेको थिएन। त्यो पनि तपाईँको मेडिकल बेनिफिट भन्ने हुन्छ, त्यसमा 5,000 रुपियाँ उठाइरहेको छ, त्यसको पनि अहिलेसम्म हामीलाई केही पनि प्रयोग गरेको छैन। उनीहरूले कलेजले 5,000 सबैसँग उठाएको छ। त्यो 5,000 नपुग्दा तपाईँको अब एडमिसन खारिज हुन्छ, 6 बजीसम्म लिएर आउनुहोस् भन्यो। न त बिल पाएछ न त भाउचर पाएछ। 20वटा सिट त्यहाँ अदालतमा विवादित छ। 110वटा सिट ल्याएको थियो हाम्रो ब्याचमा, 90वटा सिट सरकारले तोके पनि 110वटा ल्याएको थियो। अनि 20वटा सिट त्यहाँ विवादित छ, पैसा फिर्ता आउँछ कि आउँदैन, यो 5,000 जसरी पनि व्यवस्था गर्नु पर्थ्यो। मरि मरि त्यहाँ पैसा हामीले गरेको। फर्स्ट इन्स्टलमेन्टमा 21 लाख तिर्नुपर्ने हो नियमअनुसार, तर कलेजले 35देखि लिएर 40 लाख रुपियाँ फर्स्ट इन्स्टलमेन्ट उठाएको, यहाँसम्म कि 55 लाखसम्म चाहिँ एकै मुष्ट उठाएको पनि केसेसहरू छन्। अनि यो त एडमिसन के अरे ट्युसन फी मात्र भनेर उठायो। एक्जाम फी 2500 हुने साटोमा उनीहरूले 10,000 रुपियाँ 12,000 रुपियाँ उठाए। त्यसै गरी एनएमसी रेजिस्ट्रेसन फी 3500 हुनको साटो उनीहरूले चाहिँ 50,000सम्म उठाछन्। त्यसै गरी इन्टर्नसिप फी भन्छ। इन्टर्नसिप फी भनेको हामीले सुनेकै थिएन। आफैले परिश्रम, आफैले श्रम गर्नुपर्ने अनि आफै श्रम गरेको बापत पहिले पैसा त्यहाँ बुझाइदिएर त्यही पैसा हामीलाई फेरि फिर्ता पाउँछौँ। अनि त्यो तरिकाले 1,80,000 रुपियाँ र अहिले नयाँ ब्याचसँग 1,95,000 रुपियाँ जतिसम्म उठाएको छ। सो यही शीर्षकमा चाहिँ टोटल यसो क्यालकुलेट गर्ने 60 लाखसम्म छुन जान्छ भन्नाले अतिरिक्त यसो क्यालकुलेट गर्ने भने 60सम्म छुन जान्छ। अनि त्यसै गरी हाम्रो छात्रवृत्तिका विद्यार्थीहरू छन्। छात्रवृत्तिका विद्यार्थीहरूले 5 वर्षमै 50,000 रुपियाँ मात्र तिर्न पर्ने हुन्छ नियमअनुसार, तर उनीहरूले कलेजलाई 7देखि 8 लाख रुपियाँ अतिरिक्त तिरिरहेछ। छात्रवृत्तिको के अर्थ रह्यो यति धेरै तिर्ने? अनि अब हामी त्यस्तै छ भने यसको पनि प्रतिकार गर्नुपर्छ, यसको पनि विरोध गर्नुपर्छ भनेर हामीभन्दा सिनियर ब्याच हुनुहुन्छ, अहिले फोर्थ इयर, उहाँ त्यतिखेर थर्ड इयर हुनुहुन्थ्यो। थर्ड इयरको बोर्ड एक्जाम नै पुरै बहिष्कारै गरिदिनु भयो। त्यो भइसकेपछि अब असहनीय नै भइसक्यो होइन। अब के गर्नै पर्छ, it's now or never भनेर। अब पहिला के भन्थ्यो साथीहरूले भने अब पहिला हामी डक्टर हौँ, पछि ठुलो पदमा पुगौँ, त्यसपछि हामी केही गरौँला भन्ने किसिमको उनीहरूको मेन्टालिटी थियो। तर यसो अध्ययन गर्दै जाँदाखेरि डक्टरको छुट्टै प्रब्लम, विद्यार्थीको छुट्टै प्रब्लम। जबसम्म जिकेसी सर पनि यत्रो वर्षदेखि आन्दोलन गर्नुभयो, 30 वर्ष पीडित पक्ष नउठेको कारणले गर्दा नै उहाँको चाहिँ मलाई लाग्छ अहिलेसम्म सबै 100% चाहिँ फुलफिल भएको छैन उहाँको मागहरू। र पीडित पक्ष हामी जबसम्म उठ्दैन, विद्यार्थी आफै जबसम्म उठ्दैन, डक्टर बनेर विद्यार्थीको लागि उठेर कामै छैन भनेर मैले एउटा सोचेँ। अनि त्यसपछि म सेकेन्ड इयरमै हुँदाखेरि आन्दोलन गर्नुपर्छ भनेर हामी फर्स्ट सेकेन्ड थर्ड इयरका सबै सब्जेक्टका पढ्ने विद्यार्थीहरू, सबै इयरका विद्यार्थीहरू सबै जम्मै सडकमा उत्रिनुपर्ने बाध्यता भएको थियो र उत्र्यौँ पनि। अनि त्यसपछि हामी शिक्षा मन्त्रालयमा मिटिङ बसेका थियौँ। यो बिचमा चाहिँ हामीले ठगी मुद्दा राखेर 11 खुमा अर्याल सर विरुद्ध 11जना पनि हुनुहुन्छ, उहाँहरूमाथि ठगी मुद्दा राखेर शिक्षा मन्त्रालयमा गयौँ। र अब यसको केही निष्कर्ष निकाल्नै पर्छ, कति दिन हामी आन्दोलन गर्दै राख्ने, कति कति दिनसम्म हामी सडकमा बस्ने, सरकार केही भन्ने त होला नि भन्ने हाम्रो एउटा धारणा लिएर हामी शिक्षा मन्त्रालय पुग्यौँ। र त्यहाँ हरिश न्यौपाने लगायत Basruddin Ansari, VC, rector, registrar, dean अनि शिक्षा मन्त्री आफै अध्यक्षतामा त्यहाँ मिटिङ बसेको। र गण्डकी मेडिकल त्यहाँ चाहिँ के निर्णय भएको थियो भने गण्डकी मेडिकल कलेज लगायतका टियु अन्तर्गतका प्रत्येक मेडिकल कलेजले चाहिँ अतिरिक्त शुल्क सम्बन्धित विद्यार्थीलाई 1 महिनामा फिर्ता गर्ने, तर अहिले 6 महिना हुन लागिसक्यो, फिर्ता भएको छैन। कुन देश यस्तो होला जहाँ सरकारले निर्देशन दिन्छ, निर्णय गर्छ, तर पालना गर्न सक्दैन, पालना गराउन सक्दैन। अझ त अहिलेको तपाईँ हेर्नुहुन्छ भने सरकार 2/3 सरकार छ, यसले पालना नगराउन सक्नु कि त नखोजेकै हो कि त यी मेडिकल कलेज सञ्चालकको प्रभावमा पऱ्यो, दबाबमा पऱ्यो। थ्रेट पनि आउँदो रहेछ, हाम्रो यो सञ्चालकहरूबाट थ्रेट पनि आउँछ। प्रकाश चन्द दाई जब जेल पर्नु भएको थियो त्यतिखेर हामी सङ्घर्ष समितिबाट सबैजना चितवन पुग्यौँ, रातारात त्यहीँ पुग्यौँ। त्यहाँ पुग्न साथ म एसपी कार्यालयमा थिएँ, त्यहाँ एसपीसँग छुटाउनुपर्छ भनेर हाम्रो छलफल भइरहेको थियो। त्यही क्रममा खुमा अर्याल सरको चाहिँ कल आएको थियो मलाई।
र बाहिर गएर तेरो एडमिसन कसरी भएको छ त, 52 मात्र लिएर आएको छस्, जबकि मैले 65 मार्क्स लिएर आएको छु, काउन्सिलिङमा रेकर्ड छ होला। अनि मैले भने कि रेकर्ड छ सर, म 52 लिएर आएको होइन, म काउन्सिलिङ मार्फत आएको छु, म कसरी एडमिसन भएको छ मलाई थाहा छ, डिन अफिसलाई थाहा छ, शिक्षा मन्त्रालय नै हिँड्नुहुन्छ भने जाम, यदि म गैर कानुनी तरिकाले आएको छु भने म अहिले आफ्नो भर्ना खारेज गर्न तयार छु भने। अनि सरले चाहिँ तेरो एडमिसन कसरी भएको छ मलाई थाहा छ, तेरो एडमिसन हुन्थेन त 20वटा एक्स्ट्रा सिटमा आएको होस्। अनि मैले के भने भने सर 59 मार्क्स लगाएकोलाई तपाईँले मभन्दा पहिले एडमिसन दिने, अनि म 20 सिटमा पर्दिनँ त, मेरो 65 मार्क्स छ, काउन्सिलिङ अनुसार मेरो युसिएमएस र जिएमसी आउनु पर्थ्यो, तपाईँले खुदै बकाइदा जिएमसी जानुहोस् भन्नुभयो। अनि त्यो हिसाबले भने। अनि त्यसपछि फोन काटिदिएर मैले भित्र बसेँ। राति 11 बजीसम्म उहाँले 20 चोटि फोन गर्नुभयो र म्यासेज मसँग प्रुफ पनि छ, यु गन भनेर चाहिँ मलाई म्यासेज गर्नुभएको छ। कलेजलाई प्रिन्सिपलले बोलाएर, क्लास रिप्रेजेन्टेटिभलाई बोलाएर त्यहाँ चाहिँ तिमीहरूलाई यसरी आन्दोलन लागिराख्यो भने मार्क्स तिमीहरूको 0 हालिदिन्छु, डिटेन्सनमा राखिदिन्छु, बोर्ड एक्जामै दिन पाउँदैन भन्ने तरिकाले पनि तर्साएको छ। त्यस
माफिया होसियार होसियार होसियार, फिर्ता गर, फिर्ता गर।
हामी 6 महिना हुन्जेल पनि विभिन्न निकायमा पुग्दा पनि किन सरकार मौन छ? अहिले एउटा 2/3 सरकार हुँदा पनि के यो माफियाको चङ्गुलमै आएको हो कि यसलाई कन्ट्रोल नै नगर्न खोजेको हो? त्यो म प्रश्न सरकारलाई राख्न चाहन्छु।